गृहमन्त्री सवार हेलिकप्टर शिशु पाठशालामा दुर्घटना। युक्रेनका गृहमन्त्री सवार हेलिकप्टर दुर्घटना हुँदा गृहमन्त्री सहित 28 जनाको मृत्यु भएको छ। गृहमन्त्री डेनिस मोनास्ट्रास्के सहित सवार हेलिकप्टर राजधानी किएभको बाहिरी भेग स्थित शिशु पाठशाला नजिक बुधबार भएको हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनामा परी गृहमन्त्री सहित 18 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। दुर्घटनामा 3 जना बालबालिका पनि मारिएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रहरी प्रमुख इगोर क्लाइमेन्कोले अहिलेसम्म 18 जनाको ज्यान गएको जानकारी प्राप्त भएको बताएका छन्। गृह मन्त्रालयका कैयौं उच्च अधिकारी, गृहमन्त्री डेनिस मोनास्टास्के र उनका उपप्रधानमन्त्रीको ज्यान गएको छ। हेलिकप्टरमा मन्त्रीसँगै अन्य 8 उच्च पदस्थ कर्मचारी थिए। 42 वर्षीय मोनास्टास्के 2 वर्ष अघि गृहमन्त्री नियुक्त भएका थिए। उनी राष्ट्रपति जेलेन्स्की मन्त्री परिषदका प्रमुख सदस्य थिए। दुर्घटनामा घाइते भएका 10 जना बालबालिका सहित 22 जनालाई अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनाका बेला शिशु पाठशालामा कर्मचारी र बालबालिका थिए। प्रहरी र चिकित्साकर्मी दुर्घटनास्थलमा उद्धार तथा उपचारमा सक्रिय छन्। राष्ट्रिय प्रहरी प्रमुख इहोर क्लाइमेन्कोका अनुसार उक्त हेलिकप्टर युक्रेनको राज्य आपतकालीन सेवाको लागि प्रयोग हुँदै आएको थियो। युक्रेनको राष्ट्रपति कार्यालयका उपप्रमुख किरिलो टिमोसेन्कोका अनुसार मोनास्टास्के युद्ध भइरहेको हटस्पटमा जाँदै थिए।